नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। आज मैले आधा वर्णको शब्दहरू लिएर आएको छु। हजुरलाई आधा वर्ण मैले उच्चारण गर्न पहिलाको भिडियोमा सिकाएको थिएँ, मैले त्यसमा भनेको थिएँ, मैले त्यसमा सम्झाउन खोजेको थिएँ। हजुरले अझ याद गर्न चाहनुहुन्छ भने हजुरले मेरो पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसै गरी आज मैले क को आधा क, सी क, का, सिक्का। सिक्का भनेको हाम्रो पैसामा जुन सिक्का हुन्छ, जसलाई हामी डबल पनि भन्छौँ, अङ्ग्रेजीमा कोइन भन्छौँ, त्यसैलाई हामीले सिक्का भनेका हौँ। सिक्का जस्तै अरू पनि हुन्छन् शब्द। सक, छु, स, क, छु, सक्छु। आधा वर्णलाई उच्चारण गर्ने एकदमै याद गर्नुपर्ने हुन्छ। ख, ख, म, ख, ख, म, ख, ग, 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 ज, ग, गा, जग्गा। त्यसै गरी घ, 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 यु, घिउ, घिउ। त्यसै गरी घिउ पछि पालो आएको छ च, ङ, गा, चङ्गा। हेर्नुहोस् त, च, ङ, गा, ङलाई के भनिँदो रहेछ? ङ। त्यसै गरी हाम्रो च पछि ङ पछि पालो आयो च को। हेर्नुहोस् त, च लाई आधा के भनिँदो रहेछ? च, च, चु, च, चो, चु, चो, चु, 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 चो, छु, चो। चुच्चो पछि के रहेछ त? हेर्नु त, के लेखिएको रहेछ? या, छ्या, छ, या, छ्या। छलाई हलन्त दिएपछि छ हुन्छ र छ्या बन्छ। त्यसै गरी छ पछि पालो आएको छ जको। जमा ज, ज, जको ज, यु, ज्यू, ज, यु, ज्यू, ज, यु, ज्यू। हेर्नुहोस् त, त्यसै गरी ज पछि पालो आएको छ झको झ, झ, या, ल, झ्याल, झ, या, ल, झ्याल। झ्याल पछि पालो आएको छ, हेर्नुहोस् के को पालो आयो होला? ञ, ञ, ञको ञ, कुञ्ज, कुञ्ज, कुञ्ज। हेर्नुहोस् त, कुञ्ज हामीले याद गर्नुपर्छ। ञ, ञको ञ हामीले आधा वर्णलाई याद गर्नु पर्ने हुन्छ। टको ट, हेर्नुहोस् त हलन्त कसरी दिएको छ, ट, हलन्तलाई ट।